के भयो तिमीलाई? किन थाल बजारेको?
म थाल मात्र होइन, के के बजार्छु बजार्छु।
होइन, के भयो के फेरि तिमीलाई?
के हुनु नि, खुब हिजो राति आमालाई भोक लाग्यो होला भनेर खानाको थालै बोकेर ओछ्यानमै गएको थियौ त। हेर तिमीले दिएको खाना त्यत्तिकै छोडेकी रहेछिन्। खालि आमा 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 भनेर पछि लाग्छौ त। छोराले त्यसरी लगेर दिइसकेको खाना नखाइकन नाटक गरेर कसरी बस्न सकेको होला?
आमा, तपाईँले किन खाना नखानु भएको? झन् मैले तपाईँलाई खाना खानुहोस् भनेर आएको होइन म।
मैले तिमीहरूलाई खाना पकाएर देऊ मलाई भनेको छ र? खाना मन लागेन खाइन। तँलाई मैले खाना खान्छु भनेको थिएँ होइन? तेरी बुढीलाई के भएको छ? हँ? के निउ पाउँ खनिका बिउ पाउँ भने जस्तो छ। मेरै चासो गरेछ, मेरै चाहिँ खोइरो खनेर बसिया छ। भिन्दो बसिया मान्छेलाई यति धेरै चासो किन? म जेसुकै गरौँ तिमीहरूलाई के मतलब?
मैले खाना लगिदिँदा किन नखाई भोकै सुत्नु भएको त? हेर्नुहोस् त अन्नको बर्बाद।
मैले गरेँ अन्नको बर्बाद? मैले त त्यसै राखेको थिएँ, अहिले ल्याएर म वस्तुलाई हालिदिइहाल्थेँ नि। तेरो स्वास्नीले ल्याएर बचारे कि यहाँ मैले हो र? कति न मेरो रिसले ल्याएर बाहिर ल्याएर जुठो भाँडा बजारेको छ ए, उसकै माइतीबाट ल्याएको कमाइ खाएको जस्तो।
तपाईँले कामै त्यस्तै गर्नुहुन्छ त। मैले भाँडा नबजारे के बजार्नु?
ए भो भो भो, तिमीहरूको लोग्ने स्वास्नीसँग म बोलेर सक्दिनँ। तिमीहरू आफ्नो काम गर, मलाई आफ्नो काम गर्न देऊ, नबोल मसँग।
देख्यौ तिमीले जति बेला नि मैले आमालाई मतलब गरिनँ भनेर भन्थ्यौ नि, हामीले दिएको खाना पनि मन परेन तिमीले आमालाई।
होइन ए शान्ति, तिमीलाई मसँग झडै गर्न मन लाग्यो? तिमीलाई मसँग रिस उठ्छ, झगडा गर्न मन लाग्यो भने मसँग गर न, गर मसँग, ल आऊ अगाडि आएर झगडा गर। होइन भने त्यो बासुलाई पछाडिबाट किन उचालिरहन्छौ तिमी? हँ, तिमीले यही संस्कार सिकेर आएको माइतीबाट? भन्नलाई आमा आमा भन्ने कस्तो आमा हो खोइ त? आमालाई गर्ने सम्मान यही हो? तिमी जे पाए त्यही नभन, सधैँ तिम्री आमा तिम्री आमा भनिएको छ ल। के तिम्रो र मेरो चाहिँ कुनै साइनो छैन? मसित बोल्दाखेरि तिमीले होस पुर्याएर बोल। छुट्टै भान्सा गरेर दुःख गरेर खाँदा पनि सुख छैन ल, सधैँको टोकस।
जे भन्नुहुन्छ मलाई भन्नु न, किन मेरो माइतीलाई भन्नुहुन्छ? बासु सम्झाउ है तिमीले आमालाई, मेरो माइतीलाई आइन्दा बिचमा ल्याउने होइन भनेर।
आमा, त्यसरी नभन्नु भएको भए हुन्थ्यो नि। शान्ति, तिमी चुप्प लाएर आफ्नो काम गर, म तलसम्म पुगेर आउँछु।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।